दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रा विभिन्न अनलाइन टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज करिबन 4.5 महिना पुग्दा यस्तो खबर बाहिरियो। दर्शक महानुभावहरू सबै चकित नै भएका छन्। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। हामी निर्विक बाबुको बारेमा के बाहिरियो त भन्ने बारेमा हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। दर्शक महानुभावहरू, निर्विकलाई खोज्नको लागि हामी इलाम जिल्लाको रौँ गाउँपालिकाको विभिन्न खोला, जङ्गल, भिर, पाखा हामी चारैतिर गयौँ, तर निर्विक तामाङ त्यो समयमा भेटिएनन्। दर्शक महानुभावहरू, निर्विक उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए, मामली गाउँ। दर्शक महानुभावहरू, उनको काइली माम भनाउँदी, जुन काइली मामले चाहिँ निर्विक तामाङलाई जबरजस्ती पसल लगेको भन्ने कुराहरू पनि खोलिएको छ। तपाईँहरूले यो कुराहरू पनि थाहा पाइसक्नु भएको छ। सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाल तपाईँ नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई यो कुराहरू जानकारी नै छ, मैले जानकारी दिइरहनु पर्दैन हो। निर्विक तामाङलाई हामी खोज्नको लागि विभिन्न ठाउँमा गयौँ, तर निर्विक तामाङ त्यो समयमा भेटिएनन्। आज के बाहिर त निर्विक तामाङको बारेमा 4.5 महिना करिबन निर्विक तामाङ हराउँदाखेरि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको 8-9 दिन पछाडि, 10-15 दिन 8-9 दिन पछाडि हामी निर्विक तामाङ हरायो भन्ने बित्तिकै हामी त्यो खबर हाम्रो कानमा आउने बित्तिकै, आइपुग्ने बित्तिकै हामी निर्विक तामाङलाई खोज्नको लागि हामी इलाम जिल्लाको रौँ गाउँपालिकातिर प्रस्ताव भयौँ। त्यो जङ्गल, त्यो भिर, त्यो पाखामा खोज्यौँ, तर त्यति खोज्दा पनि हामीले क्यामेराबाट खोज्दा हामी हिँड्दा नभेटेपछि त्यहाँनिर त्यो जुन निर्विक तामाङ हराएको ठाउँबाट त्यो जङ्गलमा ड्रोन सञ्चालन गरेर पनि खोजी गऱ्यौँ, तर ड्रोन सञ्चालन गरेर हेर्दा पनि केही एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेन त्यो जङ्गलमा, त्यो भिरमा, त्यो पाखामा। तर आज निर्विक तामाङ हराएको करिबन 4.5 महिना पुग्दाखेरि के फेला पर्यो त, के खबर बाहिरियो त, हामी जानकारी गरिनेछौँ। भिडियोलाई कन्टिन्यू हेर्नुहोला। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा धेरै झाँक्री, धेरै माता, मै हो झाँक्री, मै हो माता, म जति कोही छैन भन्नेहरूले पनि धेरै दमदारको साथ बोले तापनि उहाँहरूले बोलेका कुराहरू चाहिँ मेल खाएनन्। दर्शक महानुभावहरू, निर्विक तामाङ चाहिँ कतिपय धामी झाँक्री माताहरूले चाहिँ भन्नुभयो कि ढुङ्गी बाबाहरूले भन्नुभयो कि ढुङ्गी माताहरूले भन्नुभयो कि निर्विक तामाङ गुफामा छ भन्ने कुराहरू पनि उहाँहरूले आकलन गर्नुभयो। थालमा चाडो अक्षता राखेर उहाँहरूले जोखाना हेर्नुभयो ध्यानमा बसेर, तर निर्विक तामाङ गुफामा थिए भने किन ती धामी ती झाँक्रीले पुर्याउन सकेनन्? निर्विक तामाङ भएको ठाउँसम्म, त्यो गुफासम्म, गुफामा छ भन्ने ती धामी झाँक्रीले त पुर्याउनु पर्यो नि त। अहिले केही दिन अगाडि माताले बोलेकी छिन् कि झापाको एकजना माता, धरामपुरकी माताले बोलेकी छिन् कि उनले निर्विक तामाङ चाहिँ एउटा कालो कोठामा, एउटा घरको कालो कोठामा चाहिँ निर्विक तामाङलाई बन्धक बनाइराखेको छ है भन्नुभएको छ उहाँले। त्यो कुरा के हो सत्यता, हामीले त्यसबारेमा नि हामी बुझ्नेछौँ। यसप्रति हाम्रो विशेष ध्यान केन्द्रित गएको छ, हाम्रो ध्यान गएको छ, रहेको छ। दर्शक महानुभावहरू, त्यो जुन माताले बोलेकी थिइन् निर्विक तामाङ चाहिँ एउटा कोठामा, कसैको घरमा कोठाभित्र, कालो कोठाभित्र चाहिँ निर्विक तामाङलाई चाहिँ बन्धक बनिराखेको छ भन्ने कुराहरू उनले गरेको थिइन्। दर्शक महानुभावहरू, उहाँले बोलेका भिडियोहरू पनि हामीले डाउनलोड गरेर राखेका छौँ। त्यो भोलि आवश्यकता परेको खण्डमा हामी त्यो पनि तपाईँहरूको माझमा पेस गर्नेछौँ। दर्शक महानुभावहरू, अहिले निर्विक तामाङलाई खोज्दै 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 निर्विकको हजुरबा काठमाडौँसम्म पुग्नुभयो, राजधानीसम्म पुग्नुभयो। तपाईँ यदि सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने त्यो कुराहरू तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, ती कुराहरू तपाईँलाई अवगत नै छ। अहिले काठमाडौँबाट आइसकेपछि चाहिँ निर्विक तामाङको हजुरबा सहित काठमाडौँका केही मूलधारका मिडियाहरू पनि इलाम जिल्लातिर प्रस्ताव हुनुभएको थियो।
र त्यहाँ उहाँहरूले काठमाडौँको मिडियाहरूले पनि सोधखोज गर्नुभयो काइली मामलाई, तर काइली मामले अहिले पनि भनिराख्नु भएको छ कि मैले निर्विकलाई कतै लुकाएको छुइनँ, मैले बेचेको छुइनँ, कतै केही पनि मैले गरेको छैन भनेर उहाँहरूले त्यस्तो कुराहरू बोलिराख्नु भएको छ निर्विकको काइली मामले। हो दर्शक महानुभावहरू, काइली मामलाई चाहिँ प्रहरीले घरबाटै समातेर लगेर लगभग 20-25 दिनको अनुसन्धान पछाडि काइली मामलाई प्रहरीले छोडेको छ, छोडिसकेको छ। दर्शक महानुभावहरू, उनलाई चाहिँ 20,000 ढलटीमा छोडेको भन्ने कुराहरू पनि बाहिरिएका छन्। दर्शक महानुभावहरू, निर्विकका हजुरबाले चाहिँ केसम्म भन्नुभएको छ भने काइली मामले नै चाहिँ निर्विकलाई चाहिँ जबरजस्ती लगेको पसल उनलाई नै उनले नै निकाल्नुपर्छ, उनले नै राखेको हुनसक्छ, कतै बेचबिखन गरेको हुनसक्छ भन्ने कुराहरू पनि यो हामीले कल रेकर्डको साथ हामीले राखेका छौँ। यी कुराहरू चाहिँ गर्नुभएको छ उहाँहरूले। सत्यता के हो भोलिको दिनमा पक्कै पनि बाहिरिनेछ। दर्शक महानुभावहरू, आज निर्विक तामाङ हराएको करिबन 4.5 महिना पुग्दासम्म निर्विक तामाङको हालसम्म चाहिँ एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन। बडा दुःखको साथ भन्नुपर्ने हुन्छ, हामीले बडा दुःखको साथ चाहिँ तपाईँलाई हामीले जानकारी दिनुपर्ने हुन्छ। हाम्रो पनि मन रोएको छ नि, ती बच्चा हेर्नुहोस् त, उनको अनुहार कति माया लाग्दो छ, कति दयालु स्वभावको देखिन्छन् हामीले हेर्दा पनि। दर्शक महानुभावहरू, हालसम्म निर्विक तामाङको बारेमा केही पनि बाहिरिएको छैन। म यो जानकारी गराउन चाहन्छु। अहिले निर्विकको हजुरबाहरू इलाम जिल्लातिर प्रस्ताव हुनुभएको छ। मुद्दा अदालततिर मुद्दा मामला केमा गर्दै हुनुहुन्छ होला, उहाँहरू मुद्दा गर्दै हुनुहुन्छ होला। म के भन्न चाहन्छु भने कसैले निर्विक तामाङलाई यदि बन्धक बनाइराख्नु भएको छ अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म यो भन्न चाहन्छु कि तपाईँहरूलाई यदि तपाईँले निर्विक तामाङ राख्नु भएको छ अनि यो भिडियो तपाईँलाई मात्रै भन्दैछु है, कसैले राखेको खण्डमा है, म तपाईँलाई के भन्न चाहन्छु भने निर्विक तामाङलाई तपाईँले राख्नु भएको छ भने आफ्नै तपाईँको छोराछोरी नभएर राख्नुभयो होला, तर आफ्नै त्यो ठाउँमा निर्विक तामाङको बुवा आमामा रहेर एकचोटि सोच्नुहोला। निर्विक तामाङलाई तपाईँले सहज तरिकाले निर्विकको हजुरबा, निर्विकको बुवा आमा अथवा नजिकैको प्रहरी चोकमा खबर गरेर निर्विक तामाङ यहाँ छ है, यहाँसम्म लिन आउनुहोस् है भन्नुहोला। यदि त्यति पनि सक्नुहुन्न भने, त्यति पनि तपाईँ सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, निर्विक यहाँसम्म ल्याइदिन्छौँ भन्नुहोस्, हामी सही स्थानसम्म हामी आउनेछौँ। तर कसैलाई पनि छुट छैन कि ती बच्चालाई बन्धक बनाएर राख्ने। म यो भन्न चाहन्छु कि दर्शक महानुभावहरू, कसैले राखेको खण्डमा सहज तरिकाले निर्विकको परिवारलाई सम्पर्क गरी बुझाउनु होला, अथवा हाम्रो नम्बर स्क्रिनमा छ, यहाँ छ भन्नु होला। तपाईँलाई कानुनी कारबाही केही पनि हुने छैन, सामान्य सोधखोज हुनेछ। तपाईँलाई धेरै अभियन्ता साथीले बोल्नु भएको छ, कसैले 1.5 लाख, कसैले 5 लाख, कसैले 2 लाख पनि दिन्छु भन्नुभएको छ। निर्विक तामाङ भेटेर बुझिदिएमा पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ। त्यही कारणले तपाईँलाई म भन्न चाहन्छु कि निर्विक तामाङ यहाँ छ भनिदिनु होला तपाईँले कृपया। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबर बिदा हुन चाहन्छु। यी विविध कुराहरू जानकारी गराउँदै हालसम्म चाहिँ निर्विक तामाङको बारेमा केही पनि बाहिरिएको छैन है। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि निर्विक तामाङलाई कसैले बन्धक बनाइराखेको छ भने त्यो ठाउँसम्म यो भिडियो पुगोस्, सक्दो सेयर गर्नु। आजको बसाइबाट म ग्याबर बिदा हुन चाहन्छु। बिदाइ हुनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।